Hello guys, welcome back to my YouTube channel. फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् होला अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुस् होला। सो यहाँ तपाईहरुले देख्नुहुँदै होला, म चाहिँ अहिले निगुरो केलाउँदैछु हो। दादाले चाहिँ निगुरो ल्याउनु भएछ नि त। अनि चाहिँ मलाई कस्तो कोही बेला खानै रुच्दैन नि त, अनि कस्तो म यो निगुरोसँग चाहिँ यस्तो मिठो गरेर खान्छु भनेर चाहिँ म चाहिँ निगुरो केलाउनुपट्टि लागेँ हैन साथीहरू।
यो चाहिँ केलाइसकेको, यो चाहिँ अहिले र बिहानलाई पकाउँछ होइन, यो अहिले र बिहानको लागि एकचोटि केलाइराखेको। अन्त हेर्नुहोस्, यसलाई भन्छ काली निगुरो, तपाईँहरूतिर पाउँछ पाउँदैन। यो चाहिँ भोलि बेलुकालाई यसरी छानेर राखेको नि त, एकैचोटि केलायो भने बिग्रिन्छ नि त होइन। अब यो अहिले र भोलि बिहानलाई, अहिले पकाउँदा भोलि बिहान पकाउँदा ठिकै हुन्छ। किनभने चाहिँ मलाई चाहिँ मामै रुच्दैन नि त, केहीसँग खाँदा पनि अब दुधहरू घरबाट प्रशस्त छ होइन, अब दुध दहीहरू बेसी खानु हुँदैन नि त, मलाई चाहिँ टाउकोहरू दुख्छ नि त। त्यही भएर चाहिँ दादाले चाहिँ यसरी कोही कोही बेला यसरी निगुरो ल्याउँछ कि अनि खुसी लाग्छ। यो चाहिँ दामी हो निगुरो होइन।
सानो परेन अट्दैन होला।
अट्छ है, आधा र आधा आधा पकाउनु नि त अन्त, आधा अहिले पकायो आधा बिहान पकाउने नि त, अट्छ।
के? एकैचोटि पकाउनु के हो?
एकैचोटि कहाँ पाउँछ यत्रो बेसी?
के?
एकैचोटि पकाउने र एकचोटि पकाइराख्दा बिहान नपकाउँदा पनि हुन्छ यसो गर्दा। यो चाहिँ भोलि बेलुका तपाईँहरूलाई देखाउँछु। यो पनि यो चाहिँ यसरी काम सघाउँछु बाबालाई हो। त्यही स्याटिस हुन्छ नि यो निगुरो। वा निगुरो पकाउँदैछु। घरको कान्छी बहिनीले चाहिँ निगुरो बनाउँदैछ है, निगुरो घरको कान्छी बहिनी, कान्छी बहिनीले चाहिँ निगुरो बनाउँदैछ। अहिले भने चाहिँ म मेरो बिचरा 2 महिना ज्यादा भयो होला मैले फुल नछोएको हो। अन्त चाहिँ यहाँ पानी लगाउँदैछु बिस्तारै बिस्तारै भए पनि। बिचरा बिजोग भइसकेको छ अमेना मेरो फुलहरू। बाइबल अट्टो पनि यहाँ राखेको छ। औ बिच्छ गाली गर्छ नि मलाई फेरि, के गरेको त्यस्तो भन्छ नि त। हेर्नुहोस् है मेरो फुलहरू चाहिँ यति माया लाग्दो भइसकेको छ महिना। 2 महिना बादमा चाहिँ फुलमा पानी हाल्दैछु म चाहिँ। दामी फुलेछ यो चाहिँ, उपर उयो पनि क्याक्टस दामी फुलेछ। मैले चाहिँ फुलमा पानी हाल्दैछु। यो साइड चाहिँ हालिसकेँ, यता चाहिँ लगाइसकेँ, बिस्तारै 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 भएको नि। हेर्नु नि यो पनि कति दामी भएछ। वाउ नाइस, कस्तो दामी भएछ यो पनि। पनि अझै चाहिँ टक्क पानी हाल्यो, मुख पनि हल्का पुछेँ। मैले फोन हेर्दैछ, सब्जी पकाइसकेर चाहिँ यहाँनिर चाहिँ खाना बसेर आप्पाले चाहिँ अन्त फोन हेर्दैछ। बाउछेले मात्रै हुन्छ हाम्रो घरमा चाहिँ, गुरुङ बाजे र गुरुङ बोजू। गाइस यस्तो छ है हाम्रो जिन्दगी।